यहाँ खाना खाने म ल्याऊ।
यहाँ चाहिँ हाम्रो आशा आमाले पिठो के अरे रोटीको लागि चाहिँ पिठो गुन्दै हुनुहुन्छ।
नमस्ते, ह्याप्पी
मैले भने
नमस्ते, ह्याप्पी सक्रान्ति। नमस्ते।
है गाइसहरू, यो साग चाहिँ यति नै राम्रो, यति राम्रो छ। यो हातले समात्नु पर्यो, यो के अरे चुरा लागेको हातले। सबैजना हामी खेलाइरहेछौँ। आमामा, साथीहरूले खिर
ए
हामी सबैजना मिलेर बनाएको खानेकुरा चाहिँ यति नै भयो होइन। रोस्ट छ, स्पेसल साग छ। आजको खानुपर्ने मेन डिस भनेको यो रोटी र यो अघि मैले देखाएको हरियो साग लिएको। हाम्रो गोर्खा बारपाको मान्छेहरू चाहिँ पहिला पहिलाको सबैजना प्रायः भेडागोठ अनि के के गर्नुहुन्छ नि त, उहाँहरू चाहिँ यही साग खाएर नै होला बलियो हुनुभएको जस्तो लाग्छ मलाई। एकदम मिठो हुन्छ। हाम्रो सङ्कलीले चाहिँ सबै साथीहरूलाई चाहिँ हरियो चुरा ल्याइदिनु भएको छ है। साउनीले चाहिँ, उहाँ चाहिँ साउनी भएको कारणले गर्दाखेरि। हेलो, नमस्ते, गुड मर्निङ शिवख्याङ सबैजनालाई welcome छ कोपिला घलेको युट्युब च्यानलमा। म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। मेरो नयाँ जोडिनु भएको साथीहरूलाई एकदम स्वागत छ, पुरानो साथीहरूलाई धेरै सम्झना अनि माया। आज चाहिँ साउन सङ्क्रान्ति अनि म चाहिँ काठमाडौँमा हुँदाखेरि चाहिँ यसपालि चाहिँ फर्स्ट टाइम काठमाडौँमा सङ्क्रान्ति मनाउन गइरहेको छु। अनि साउन सङ्क्रान्तिमा चाहिँ हामी गाउँमा चाहिँ बेसी रमाइलो हुन्छ, बारबागमा चाहिँ होइन, ठुलो गाउँमा माथि ठुलो गाउँमा त मणिडाँडामा बेसी रमाइलो हुन्छ। तर यसपालि पानी परेको छ भनेर त्यो साथीहरूले फोन गर्दाखेरि अनि हामी चाहिँ यहाँ भएको साथीहरू चाहिँ जम्मा भएर मेरोमा यहाँ रमाइलो गर्ने कार्यक्रम राखेको छु। अनि सबैजना हामी बिस्तारै भेट हुन लागिरहेछौँ। अब बिहानको समय छ अहिले। अनि हामी आज दिनभरिमा साउन सङ्क्रान्ति के कसरी रमाइलो त हो, जहाँ भेट जहाँ बसे पनि जहाँ मनाए पनि होइन, आफ्नो साथीभाइ इष्टमित्र सबैसँग आफन्तसँग भेट गरेर रमाइलो मनाउने दिन हाम्रो गाउँमा नै यसरी नै मनाइन्छ। सो आज काठमाडौँमा छु। काठमाडौँमा हुँदाखेरि चाहिँ हामी कसरी मनाउँछौँ, दिनभरि रमाइलो के के रमाइलो गर्छौँ। अनि स्पेसल हाम्रो साउन सङ्क्रान्ति स्पेसल साग गाउँबाट आइसकेको छ। स्थानीय भाषामा चाहिँ हामी नुलु साग, नुलुङु भन्छ, नुलु साग। तर नेपालीमा चाहिँ एक्ज्याक्ट मिनिङ चाहिँ त्यसको के हुन्छ भनेर नेपालीमा चाहिँ थाहा छैन मलाई। सो नुलु साग अनि गाउँको लोकल गाउँको रोटी बनाएर हामी साउन सङ्क्रान्ति मनाउन गइरहेछौँ। हेर्दै गर्नुहोला हामी के के गर्छौँ, कसो कसो कसरी गर्छौँ, मनाउँछौँ होइन। मेरो साथीहरू नि आइसके जस्तो छ, बाहिर कराइरहेछ। सो म चाहिँ उनीहरूलाई welcome गर्न चाहन्छु। यो चाहिँ साग हो होइन, यो चाहिँ मेरो साग, गाउँबाट पठाइदिनु भएको साग। अनि म चाहिँ अहिले चाहिँ साउन सङ्क्रान्ति स्पेसल नै यही हो कि। अनि म चाहिँ यो साग चाहिँ फुलको बुकी जस्तो बनाएर साथीहरूलाई welcome गर्न गइरहेको छु। अनि साथीहरूले पनि सागै साग ल्याउनु भएको छ कि, देखाउँछु है त। Welcome साथीहरू,
नमस्ते, ह्याप्पी साउन सक्रान्ति।
मैले भने Welcome,
नमस्ते, ह्याप्पी सक्रान्ति। नमस्ते,
नमस्ते welcome.
नमस्ते मिस, सङ्क्रान्तिको शुभकामना। नमस्ते सर,
ह्याप्पी साउन सङ्क्रान्ति है हामी सबैजनालाई। ल हेर्न, सबैजनाले यस्तो साग ल्याउनु भएको छ। अब चाहिँ हामी
ल ल
मैले पोचारी चङ्गो मुरुका कर
माला यो
राम्रो। यो चाहिँ हिजो अस्ति सँगालेर राखेको है, हामीले साउन सक्रान्तीमा खानुपर्छ भनेर
एक
हामी चाहिँ सङ्क्रान्तिमा यो साग खान पाइन भने चाहिँ सङ्क्रान्ति मनाएको जस्तो नि फिल हुँदैन भनेर हामी चाहिँ हिजो अस्ति नै पाउँदाखेरि चाहिँ सबै नखाइ भ्याएर। यो साग चाहिँ यति नै राम्रो, यति राम्रो छ। यो हातले समात्नु पर्यो, यो के अरे चुरा लगाएको हातले। सबैजना हामी केलाइरहेछौँ। अनि भरे चाहिँ हामी यो सागसँग अघिको त्यो रोटी साग स्पेसल हाम्रो साउन सङ्क्रान्तिको स्पेसल डिस नै यही हो कि परिकार नै बनाएर खाने परिकार नै। यो चाहिँ तपाईँको बेसीमा पाउने साग होइन, धेरै टाढाबाट। म चाहिँ है यो म के अरे हाइट है 4000 भन्दा माथिको हाइटमा मात्रै पाउने साग हो यो, त्योभन्दा तल पाउँदैन यो साग। अनि त्यस कारणले पनि यसको भ्यालु एकदम छ। हाम्रो गोर्खा बार्पाको मान्छेहरू चाहिँ पहिला पहिलाको सबैजना प्रायः भेडागोठ अनि के के गर्नुहुन्छ नि त, उहाँहरू चाहिँ यही साग खाएर नै होला बलियो हुनुभएको जस्तो लाग्छ मलाई। एकदम मिठो हुन्छ। त्योहरूले चाहिँ यहाँ केलाउँदैछ। अनि मैले भने यो सागको एक्ज्याक्ट नेपाली मिन चयाला, ठ्याक्कै नेपाली नाम चाहिँ थाहा छैन होइन, तर युकेमा चाहिँ यस्तै साग त्यो इङ्ग्लिसमा चाहिँ पार्सले कि समथिङ के भन्छ होइन, तर अर्कै हुन्छ त्यो चाहिँ। अनि यो साग चाहिँ हाम्रो लेकमा पाउने साग हो, मैले अघि नै भनेँ। अनि यो चाहिँ अब सकेकोले लिन जान्छ लेकमा 2-3 दिन लाएर। अब हामी चाहिँ सबै साथीहरूले किनेर पठाउनु भएकोले बिचरा है, बल हुनेले किन्न जाने हो, यो चाहिँ माथि लेकमा लिन टिप्न जाने हो। अनि बल हुनेले टिपेर ल्याएर पैसा हुनेले किनेर खाएपछि मात्रै पाउने, हामीले पनि बिचरा साथीहरूले किनेर पठाइदिनु भएको अरे हाम्रो साथीहरूले। अनि अहिले चाहिँ हामी काठमाडौँमा हुने साथीहरू चाहिँ यसरी बनाउँदैछौँ गाइस। अब बाँकी भिडियो पछि पुरा भिडियो हेर्दै गर्नु होला है त। हाम्रो सङ्कलीले चाहिँ सबै साथीहरूलाई चाहिँ हरियो चुरा ल्याइदिनु भएको छ है। साउनीले चाहिँ, उहाँ चाहिँ साउनी भएको कारणले गर्दाखेरि ब्याकग्राउन्डमा यहाँ हामी देख्न सकिन्छ कोही आँटा मोल्दै हुनुहुन्छ, हामी चाहिँ चुरा लाउने तर्खरमा छौँ। हामीहरू चाहिँ लुङ्गी चाहिँ हामी चम्चा ग्रुप चाहिँ हाम्रो तिलुवा दिदीले ल्याइदिनु भएको लुङ्गी लाछौँ मिलेर।
राम्रो लुङ्गी है।
म प्याङ
还要那个在做
ल है गाइस, हामी चुरा लाउँछौँ। नहोगा तुले
你我在那个在这些个，不会，我不得不会，我没不得不会。
हो
那个你那不，
हरियो चुरा हातैभरि
这个呢，听不到，
चिराइ छिम नि चैले थाङ्गारी चाहिँ टिकटक युट्युब नै भिडियो लो मिटो यो आसा ख्वाइ ख्वाइ ताला खुन्याङ त
मलाई चाहिँ
त खुन्याङ। हामी त चुरा लाउने छौँ है गाइस यहाँ यसरी नै इङ्गा चाहिँ ह्यापी चुरा चुरा।
哎呀来，我就
会会会，哎，没得你生气。那钱我给的。यता चाहिँ मासुको लागि मासु रोस्ट हाम्रो कलिया भाउजूले चाहिँ यहाँ के भन्छ अरे
ल
म्यारिनेट गरेर राख्नु हुँदैछ। साथीहरू त हेर्न हातैभरि हरियो चुरा लाएर आमा त हरियो चुरा मेरो बुहारीको मात्र छैन, बुहारीको चाहिँ त्यहाँ सानो छ। यता पनि धुँदै हुनुहुन्छ, यता पनि हरियै छ, साउन लगाएर होला।
हरियो मकै।
यहाँ चाहिँ आलु यसरी मजाले फ्राई गरेर त्यहाँ यो साग हाल्दैछु। म परेको ल।
म पुग्ने गरे कुन्ना चिया अहिले।
没地这里吧，哎。
ल गाइस, रेडी भइसक्यो। अब यहाँ खाना हुँदैछ। अब फाइनल भिडियो चाहिँ अहिले पछि हुन्छ। अब फेरि रोटी पोल्नै छ, बल्ल साग पकायो, मासु पकाउनै छ। अहिले चाहिँ मासुको पालो। मासु चाहिँ कले भाउजू स्पेसल हो क्या आज चाहिँ। यता चाहिँ हामी गफसप गरेर बसिरहेको छौँ मेरो सोल्टी राजा।
यस।
यो चाहिँ हाम्रो देख्न सकिन्छ होइन, सङ्क्रान्ति स्पेसलको खाना हामी दिनभरि दिदीबहिनी हामी सबैजना मिलेर बनाएको खानेकुरा चाहिँ यति नै भयो होइन। रोस्ट छ, स्पेसल साग छ। आजको खानुपर्ने मेन डिस भनेको यो रोटी र यो अघि मैले देखाएको हरियो साग, लेको साग, चटनी, अचार, मासु अनि खिर, अनि त्यहाँ भेडा मासु पकाउँदै हुनुहुन्छ। सो यति नै हो हाम्रो। अब चाहिँ हामीहरू सबैजना यहाँ बसेर खाना रेडी। भित्र राख्नु भएन, उतै राखिदिनु भयो उता पारी। ए ल ओके ओके। हाम्रो बाबाहरू चाहिँ फर्स्ट टाइम आउनु भएको छ यहाँ, अनि बाबाहरूलाई स्वागत छ मेरो भ्लगमा पनि, प्लस साउन सङ्क्रान्तिको पनि बाबाहरूलाई धेरै धेरै शुभकामना। साथीहरू एक्साइटेड हो नि अब खानालाई। अब हामी मिलेर खानुपर्छ। कुक चाहिँ गरेको गरेछ हामी चाहिँ। हामी चाहिँ खाना सर्भ गर्दैछौँ अहिले। अनि देख्न सकिन्छ प्लेट। यामा
也没有钱，你
जस रमाइलो भइरहेछ।
那送，
कुकले यहाँ सर्भ गर्दै हुनुहुन्छ।
那就连接，我就先买吧，工作黑，先买吧，工作黑呀。别从我工啊，啊，顶不，我得洗不了。
关了虚了哈，तिमीहरू खरङ नि मन्दिन कोको कोको यहाँ खरङ छ म सुई हो रे नु
耶，啊，没得。
नाना नि मन्दिन म को खर्छ
哎呀妈！
जना
哎。
देख्नुभयो नि हाम्रो खानेकुरा।
哎，这是不得。
ल ल
也那不是有找你们钱。
चियर्स, ह्याप्पी साउन सङ्क्रान्ति सबैजनालाई।
那我拉点钱的
ल खस। ल हाम्रो चाहिँ खानामा चाहिँ यस्तो रहेको छ है, रोटी। ल ल खानु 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 ल
来了。
ल ल ल ल।
也没嘛，老师我点在弄个你呢？
我叫我的话。
我点在弄个你呢？老帅，不是这边的帅。啊，我，
刚起来。अरूभन्दा नि रोटी र साग चाहिँ चियर्स गरेर खानु पर्यो। चियर्स साथीहरू।
तर कना ठिनै पालो न तु कना सभा सोक्यो सान्दा के
ताइन सुख वाचा ब्रो नै चाहिँ के हो।
केही छ।
रहेछ नबिर्सिनु माया गर्दा लागेको कुन भएको?
त्यो
हे दुःख सुख हराउँदै जाउन्, हराउँदै जाउन्, हे हराभरा भएको छ यो साउन, माया त लाउँछ नि, तिमी टाढा म टाढा भए नि सम्झना आउँछ नि, हराउँदै जाउन्, हराउँदै जाउन्, ए हराभरा भएको छ यो साउन, माया त लाउँछ नि, तिमी टाढा म टाढा भए नि सम्झना आउँछ नि, तिमी टाढा म टाढा भए नि सम्झना आउँछ नि।
पुरुष तर ब्रो हा बाहिर खोज्न सक्दैन।
चम्बै छ है।
ले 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 चेल हाप्न सुनसान कि सो फैसले यार थाल
रमाएछौ खाएर बिलासी, खाएर बिलासी, एउटा गीत गाइदेऊ न लिलासी,
माया त लाउँछ नि,
तिमी टाढा म टाढा भए नि सम्झना आउँछ नि,
एउटा गीत गाइदेऊ न लिलासी,
सम्झना आउँछ नि, तिमी टाढा म टाढा भए नि सम्झना आउँछ नि, तिमी टाढा म टाढा भए नि सम्झना आउँछ नि।
हे भेट हुँदा बोल्न त पाउने, बोल्नलाई पाउने, ए किन हो र अरूलाई करलाउने,
माया त लाउँछ नि, तिमी टाढा म टाढा भए नि सम्झना आउँछ नि,
बोल्नलाई
पाउने, बोल्नलाई पाउने,
किन
होला अरूलाई करलाउने, माया जलाउँछ नि, तिमी टाढा म टाढा भए नि सम्झना आउँछ नि, तिमी टाढा म टाढा भए नि सम्झना आउँछ नि।
चोखो माया म आफै लाउँछ, म आफै लाउँछ,
म आफै लाउँछ।
दाइले भन्दा भाइ राम्रो गीत
गीत गाउँछ, माया त लाउँछ नि। तिमी टाढा म टाढा भए नि सम्झना आउँछ नि।
लाउँछ।
पिरती लाउँछ, दाइले भन्दा भाइले गीत गाउँछ, माया त लाउँछ नि। तिमी टाढा म टाढा भए नि सम्झना आउँछ नि। तिमी टाढा म टाढा भए नि सम्झना आउँछ नि।
हे गर्नु पर्यो यता र उति, यता र उति। हे किन खेर फाल्छौ र सरस्वती, माया त लाउँछ नि। तिमी टाढा म टाढा
भए नि सम्झना आउँछ नि। यता र उता, यता र उता, किन खेर फाल्छौ र सरस्वती, माया त लाउँछ नि। तिमी टाढा म टाढा भए नि सम्झना आउँछ नि। तिमी टाढा म टाढा भए नि सम्झना आउँछ नि।
बिहान कहाँबाट भयो?
त्यो या तेरो क्यामेराले त सफा भयो न त्यहाँ।
पहिला जस्ता रहेन त्यो बानी, रहेन त्यो बानी। ए तिमीलाई पछ्याइ मै आए राजधानी,
माया त लाउँछ नि। तिमी टाढा म टाढा भए नि सम्झना आउँछ नि। तिमीलाई पछ्याइ मै आए राजधानी, माया त लाउँछ नि। तिमी टाढा म टाढा भए नि सम्झना आउँछ नि। तिमी टाढा म टाढा भए नि सम्झना आउँछ नि।
चुलीमा घाम लाग्यो घमाइलो,
घाम लाग्यो घमाइलो, भयो लगाइरहेछ रमाइलो, परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ, यति धेरै माया बसेको।
भेट लामो भयो।
घाम लाग्यो घमाइलो, भयो लगाइरहेछ रमाइलो, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
आधा घन्टा भयो।
तिमीलाई
मनाउला नि तिमी।
राजा त हितको सोल्टी भेट भयो आज त मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। भनौला राजा त, भनौला राजा त, हितको सोल्टी भेट भयो आज त, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
सिम्पल। लास्टमा चाहिँ हामी मासु भात, भेडाको मासुको भात मजाले बुढ्ने कराईमा 3-4 घन्टा पकाएपछि मजाले पाक्यो। अनि यो
罗店门
ल हामी चाहिँ यहाँ अहिले खाना खायोवरी गरेर अब
यस्तो हो, यस्तो
भाँडाकुँडा चाहिँ यस्तै छ। हामी चाहिँ गाउँमा चाहिँ के अरे उसमा कुट्थ्यो क्या, छोम्न चाहिएको छ ठिकै
ओदानमा
कुटेर हामी चाहिँ यसरी तिउरी लाउँथ्यो।
हाम्रो भाषामा त छोम
मैले यहाँ के अरे मेहेन्दी लाग्छ अलिकति, तर यहाँ नङमा बाँड्छौँ। काठमाडौँमा पनि हामी यसरी
यो कति वर्षपछि होला है मैले त यस्तो
तोरी लाउँदैछौँ।
भने पहिला
29 वर्षपछि है। यो चाहिँ
मेरो कुशल बाबाले चाहिँ 29 वर्षपछि चाहिँ यहाँ अहिले काठमाडौँमा तिउरी लाउँदै हुनुहुन्छ। अब विदेशमा बसेपछि त्यस्तै हुन्छ होइन।
मैले पनि कति
दसैँमा आउनुहुन्छ, दसैँमा तिउरी लाउने कुरा भएन, माघे सङ्क्रान्तिमा आउनुहुन्छ, तिउरी लाउने कुरा भएन। त्यो 29 वर्ष हुनुभयो, त्यो ठिकै हो।
यसको छुट्टै विशेषता छ होइन, यसको छुट्टै महत्त्व छ। यो चाहिँ
मैले पनि 14 वर्षपछि लगाएको छु है।
लगाएको तोरी चाहिँ लगाएको तोरी चाहिँ माघ 1 गतेसम्म जसको नङमा बस्छ ऊ
यहाँ दुई चारले थुन्दैछ। यो त धेरै सेतो पो रहेछ
है।
हुन्छ भन्ने।
पहिला हामी सानो त्यही भन्थ्यो कि जसको नङमा धेरै लामोसम्म माघे साउन सक्रान्तीमा लाएर माघे सङ्क्रान्ति भनेको धेरै उता नै हो नि। भदौ असोज कार्तिक मङ्सिर पुस माघ 6 महिनासम्म बस्यो भने चाहिँ लक्की भाग्यमानी। ल है, आज चाहिँ सबैजना मजाले गाढा बस्ने गरी बाँध्ने, अनि त्यहाँबाट माघ 1 गतेसम्म राख्ने, अनि भाग्यमानी बन्ने।
मैले 14 वर्षपछि लाउँदैछु होला।
किन तपाईँ विदेश गएर?
होइन, नेपालमै थियो म, तैपनि।
कुट्ने मान्छे नै देखाउनु पर्यो।
29 वर्षपछि भेनाले गरेर दिदी भेना लगाउनु।
हाम्रो काकाले चाहिँ सानो बाबाले चाहिँ 29 वर्षपछि चाहिँ लाउनु हुन्छ अरे। सो
जति गाढा हुन्छ त्यति माया गाढा हुन्छ।
आज आएर 27 नै के ल्यायो मी मुर्स्युङका लाग्यो।
वर्षौँ पछि यसरी भेट्दैछ गाउँघरको, तिर्सना मेट्दैछ वनमा काँडा छ, तिमी उता म यता झन् त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। यसरी भेट्दैछ गाउँघरको, तिर्सना मेट्दैछ वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ,
हाम्रो काकाले चाहिँ 29 वर्षपछि यो तिउरी लाउँदै हुनुहुन्छ है हाम्रो गाउँको। सो काका र काकी चाहिँ यहाँ माया गाडा बनाउँदै हुनुहुन्छ, हामी चाहिँ यहाँ नभएको गाडा बनाउँछौँ।
कसको माया चाहिँ गाडा बस्दो रहेछ अब यहाँबाट थाहा हुन्छ आज।
चाडपर्वको महत्व बनाउँथ्यो, तिउरी लाउँथ्यो, सक्रान्ति
मनाउँथ्यो, वनमा काँडा छ,
तिमी उता म यता ज्यान त टाढा छ, तर
बिरानो नसम्झ माया गाडा छ।
कला सुक्ला, कला सुक्ला।
ल
सबको नङ तोरीमा नुङ्दैछ ज्यारी फौजु, थुङ्दैमा थुङ्दैछ
ज्यान त टाढा छ,
नसम्झ माया गाडा छ, तिउरीमा नुङ्दैछ ज्यारी भाउजू,
थुङ्दैछ वनमा काँडा छ,
तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
30, 40 वर्ष के भने 15 वर्ष 12 15
10-12 वर्ष
मान्छे 55 दिल 55
55 ख्याउन
बर्खा सक्यो सक्रान्ति आउँदैछ लेकको तिउरी बजारमा लाउँदैछ वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। हे जोगमेसोले भेट भयो यसरी बालापनको याद आयो बेसरी वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। भेट भयो यसरी बालापनको याद आयो बेसरी वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
मन खुसी भइरहेछ बेसरी बालपनमा भेट भएन कसरी वनमा काँडा छ, तिमी
टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
मन बछ
बालपनमा
भेट भएन कसरी वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ काँडा छ।
现在
ढल्की गयो बालापन उमेर मनी डाँडा जान्थ्यौ है घुमेर वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। गइहाल्यो उमेर मनी डाँडा जान्थ्यौ है घुमेर वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
तिम्रो कुरा मन दुख्यो सुनेर मिलन चोका आएनौ घुमेर। मन दुख्यो सुनेर
मिलन चोका आएनौ घुमेर वनमा गाडा छ।
तिमी उता म यता झन् त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
यानो मजा ट्यारो ला थेप्ना।
मेरै रातो भएछ त।
या।
रोटी खान्थ्यौ हातैले लुची सोल्टी बस्थ्यो सिँगानै नपुसी वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। हातैले लुची सोल्टी बस्थ्यो सिँगानै नपुसी तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। हे डुली हिँड्थ्यो बनारा पाखैमा झलझली आइरहन्छ आँखैमा वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। बनारा पाखैमा झलझली आइरहन्छ आँखैमा वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। परदेश लागे साइलो रमाइलो चाडबाड आउँदा गाउँघरै रमाइलो वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। साइलो रमाइलो चाडबाड आउँदा गाउँघरै
रमाइलो वनमा काँडा छ।
यहाँ
परिरहेछ तिम्रो नै भरमा साइला कहाँ गयो माइला चाहिँ गाउँघरमा
तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
गयो है साइला।
बसिरहेछ तिम्रै नै भरमा तिम्रै यादले फर्किए गाउँघरमा
वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो
नसम्झ माया गाडा छ। तिम्रो नै भरमा तिम्रै यादले फर्किए गाउँघरमा वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
पहिला।
对。
छोइ मम चाहिँ गयो है।